केही हुँदैन भने भविष्यवाणी गर्न कतिको सम्भव छ?
भबिस्यबाणी कसैको कसैले कसैको काहीँ के नेचरमा चाहिँ भबिस्यबाणी गर्न सकिँदैन। भबिस्यबाणी मेरै त मैले गर्न सकेको छैन, यहाँ कहिले मरुला भनेर मलाई थाहा छ र भबिस्यबाणी त त्यो हो नि त। भबिस्यबाणी भने ए त फलान दिन मर्छ, अब त मर्ने भइस् भनेर कोहीले मर्छ भनेर हुने हो र? स्यालले बुढो गाई मरोस् गोरु मरोस् भनेर भने जस्तो भनौँ न, त्यो कहिले बुढो गाई मर्छ र? हो, त्यस्तै हो।
जस्तो माताहरू पनि धेरै छन् अहिले नेपालमा, चर्चामा पनि धेरै आइरहन्छन्, उनीहरूले पनि भबिस्यबाणी गरेका हुन्छन् हैन, विभिन्न किसिमले देशमा यो हुन्छ ऊ हुन्छ हैन भनेर।
हजुर,
यो माताहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मातालाई मैले के भन्ने, अब माता पनि त्यही हो, खाता खोल्ने जमाना हो ब्याङ्कमा हैन। माताजीले पनि अब खाता खोल्ने विचारमा अहिले कस्तो छ भने मान्छे यसो गर्छ, हेर्नुहोस् यहाँ दिन्छ मन्दिरमा, मैले देखाएँ क्या, अनि यसो पाठ गरे जस्तो गर्छ, अनि धेरै धेरै मान्छे अलि हुल हुन्छ दिन्छ, त्यसको चोर अर्को दुई चारजना हुन्छ क्या त्यहाँ। अनि अब त्यसको साथी हुन्छ त्यहाँ, तिमी यसो गर यसो गर यसो गर, यसो गरेपछि म तिमी काम होइन, म तिम्रो अगाडि माता भनेर आउँछु भन्छ होइन। अनि ए बालक तेरो यस्तो छोराछोरी उहाँ कोही मर्या हुन्छन् नि, कोही के न तेरो छोरो मरेको छ, यो त माताले सत्य भन्नुभयो भनेर अर्को विम दिन्थ्यो क्या, हुडिङ हुडिङ। अनि दिएपछि ऊ अर्को अरू अप्रत्यक्ष व्यक्तिहरू हुन्छ नि देख्ने अपरिचयहरू, ए माताले त यसको कुरा सत्य भन्यो, मलाई पनि सत्य भन्ला भनेर होइन, त्यही मातातिर ढल्किन्छ, गाँड दिन्छ माताको। अनि प्लान अर्कै हुन्छ, मास्टर प्लान खेल्छ कि अहिले। अनि खाता माताले खाता खोल्ने विचारले यो भबिस्यबाणीहरू गर्छन् होला। कोही सत्य माता भयो भने त त्यस्तो भबिस्यबाणी गर्दै गर्दैन नि, फुक्नी सुक्नी यताउति सामान्य गरिरहेको हुन्छ, बुझ्नु भएन त? भने यो कुरामा पनि म विश्वास गर्दिनँ। हो, बिरामी सिरामी निको पार्ने माताहरूलाई चाहिँ म अलिकति किन विश्वास गर्छु भने मैले स्वयं देखेको पनि छु, त्यो पनि सत्य हुनु पर्यो क्या। कोही कोहीमा अब प्राय माता नै गाँठ कमाउने भइसक्यो, अब गर्ने के, कोही अब लोग्ने जड्या हुने, कोही कामै नगर्ने, कोही के हुने, अनि अब छोरछोरी पढाउनु पर्यो, यस्तो महँगी छ, डेढावालै तिर्नु पर्ला होइन, बाहिरबाट आयो या कोही बस्यो कोही यहीँको हुन्छन् होइन, हरेक कुराहरू छन् के यसमा। मैले म त बाबा हरेक कुरा मलाई थाहा हुन्छ नि, किनभने म हरेक हरेक माताका पनि गइरहन्छु। म किन स्वयं ट्राई गर्न जान्छु हरेक माताका। म गएको बेलामा त माताले मलाई बाबा भनेर चिन्दै चिन्दैन, म ज्याकेट लगाएर जान्छु, नर्थ फेस यहाँ सुटेड बुटेड भएर जान्छु। अनि सोध्छु माता मलाई त यहाँ एकदम दुखिरहेछ नि दिने के। अब एउटा माताले चाहिँ मलाई के भनिदियो भने ए तिमीलाई ऊ त्यहाँ लुले नाग लागेको छ भनिदियो। ल म त दङ परेँ बा। अनि हो र माता हजुर भने होइन, ल त पनि खाता खोल्नेवाला रहेछ भनेर 100 रुपियाँ झिकेर राखेर ल माता गएँ है, अरू के गर्नुपर्छ मैले भने, अब तपाईँलाई अलिकति पैसा सैसा खोज्नुपर्छ होइन, तपाईँ म त गरिब छु, केही पनि छैन मसँग होइन, जागिर पनि छैन, हेर्नुहोस् म त इन्डियाबाट आएर यहाँ काम खोज्दैछु, दिएँ के मैले त्यसलाई। उसले त इन्डियन फेस देखेर होला पनि भन्था नि होला, अब अहिले त्यो माताले सुनिरह होला मेरो कुरा। मेरो साथीलाई पठाएँ फेरि क्या मैले होइन, ए बा जा त यसो गर्दा भाइ के गर्नु पऱ्यो बा भन्नु त भयो, जान जा अलिक गर्दन यस्तो गरेर जा है त, यस्तो यस्तो गरेर जा है अलिक भनेर अगाडि गएर धेरै बेर बसेर उसलाई दुख्यो पनि कि त्यो एक्सर्साइज गर्दा मेरो गर्दन यस्तो हुन्छ के भएको माता दियो के, बोल्न पनि त्यस्तै स्टाइलले दियो होइन। माताले यसो दियो, ए फलाना ठाउँमा तिम्रो पूजा गर्नुपर्छ, बोका चढाउनु पर्छ, यसको लागि तिमीलाई लगभग 50,000 खर्च हुन्छ भनिदियो बा। यसो विचार गर्ने मेरो साथीले होइन, ए हो र माता भनेर खुट यसो गरिदियो होइन, ए माता भनेर आइदियो। त्यो माता हेरेर आएर पर्सिपल्ट त्यहाँ त 150 र भागेछ। हो त्यस्तो गरिदिन्छु म, मलाई चिन्दैन कसैले पनि, हत्तपत्त म जाने बेलै अर्को भएर जान्छु।
नयाँ नयाँ माता पनि निस्किएका छन् अहिले, 16 वर्षे माताहरू।
ओहो कहानी कहानी यस्तो 16 वर्षको माता बाबा यङको भेट लाग्ने भयो, अब नोट छाप्ने भयो, खाता खोल्ने भयो, बब्बाल हुने भयो। अब क्या क्या छ यार पैसा कमाउने आइडिया, बाफ रे बाफ, नेपालमा क्या क्या आएछ भने अब माता मातै माता भएर यहाँ अब के खातै खाता बढी ब्याङ्कमा हुने भयो। अब गर्ने के होला यस्तो होइन, अब कुनै माता अब दिउँसभरि माता रातभरि ढुक्चुङ टाङ ढुक्चुङ टाङ गर्ने खालको माताहरू पनि छन् होइन, नदेखिया होइन। ओरिएन्टल डाइनेस्टी बेबिलोन डिस्को अब मेरा भक्तहरू धेरै गइरहन्छन्। ए बाबा हेर्नु त यो कस्तो मान्छे है भने, ए यो त फलानै पो रहेछ भनेर भन्दा नि हो। अब हामी पनि दरबार मार्गतिर जान्छौँ, हामी सहरका मान्छे हो, हामीलाई सब थाहा छ। हामीलाई अरू मान्छेहरूलाई ठगे पनि मलाई चाहिँ ठग्न चाहिँ त्यसले चान्सै छैन क्या। त्यसको फेस हेर्ने बित्तिकै यो माता हो कि होइन। माता त्यस्तो हुन्छ, माता मनिलो मायालु हुन्छ ऊ। माता भनेको एकदम सत्य सत्य कुरा गर्छ, मिठो कुरा गर्छ माताले। उसले कसैलाई केही भेम हुने कुरा गर्दैन। उसले देख्ने बित्तिकै तिमीलाई यस्तो भएको छ, यस्तो भएको छ, यस्तो भएको छ, तिमी ढोकाबाट आउने बित्तिकै उसले भनिदिइहाल्छ। ए मेरा प्यारा भाइ दिदी बहिनीहरू होइन, तपाईँहरू जो जस्तो ठाउँमा छ शान्ति लिएर बस्नुहोस् होइन। अब यस्तो डराइ डछेरुवा गर्ने, यहाँ गर्ने, यस्तो उस्तो चाहिँ काम नगर्नुहोस् होइन। हुने कुरा हो त्यसै पनि टरेर जान्छ, नहुने कुरा हुँदै हुँदैन। अब यसमा डराउनु पर्ने केही छैन। तपाईँहरू ढुक्क भएर आनन्द भएर सुत्नुहोस्। जुन त्यही दिनमा झन् तपाईँ चाहिँ आनन्द मासु खसी काट्नुहोस्। फेरि ऊ पहिला पनि त्यसै धन सम्पत्ति सब सिधाएर ल कितिपुरीहरूले होइन, ठाउँ ठाउँमा त्यस्तो भयो, धेरै मान्छेहरू गाँड खतम होइन, कति भोलि भूकम्प आउने त हो नि, मर्ने त हो नि भनेर घरसर बेचेर रातभरि रेस्टुरेन्टतिर ल नखाने मान्छे पनि रेस्टुरेन्टमा बसिरह ल। म दङ्ग परेँ, दरबारमार्गको होटल त एउटै पनि खाली थिएन, सानोतिनो होटल पनि खाली थिएन। भाइ के हो भने भूकम्प आउँछ भनेको छ त्रिशुली बाबाले भनेर, हो र। अब म त के मतलब त्यस्तो कुरा पहिलेदेखि यङमा पनि मलाई मतलब हुन्न भएको र म बाबै भएपछि मलाई सुनायो त्यो कुरा होइन, मैले सुनेको। यसो भूकम्प आउँछ कसले भने? फलानाले। ए भूकम्प त्यो कोही के को मान्छे हो त्यो? पद्मकमलमाथि बसेर यहाँ ए दिएर स्याहार निकाल्ने हो क्या महालक्ष्मी नारायण जस्तो चतुर्भुज हो क्या हो भनेर त त्यस्तो होइन बाबा, पावरफुल बाबा अरे पावरफुल देखिहाल्यो नि, पावरफुल बाल्ल खानेमा यहाँ लुकेर ड्याङ्क ड्याङ्क दिइरह्यो भने होइन। फोटो पनि ल्याएर मैले त हेरेको थिएँ, नहेरे होइन, थुन्यो रे पनि त्यसलाई। कारबाही होइन, पहिला त जनताका कारबाही भइगयो नि, त्यहाँ बेहोसै हुने गरी हानिदिएको त, लट्ठी र फट्टी ढुङ्गा र मुढा। अब त्यहाँबाट आएर पुलिस आएर उनलाई चाहिँ होइन प्रहरी आएर सबैले चाहिँ छेकोथुमो गरेर लगेर थुनेछ कि अरे। अब यस्तो भन्ने व्यक्तिहरूलाई त कारबाही हुनैपर्छ।
कस्तो कारबाही त जनताले कि पुलिसले?
अब जनताले दिने नि, कानुनले दियो भने त भोलि फेरि अर्को हेटिङ हानिहाल्छ नि, छोडिदिइहाल्छ, दुई चार लठी हान्ला के होला, नभए त के लठी हान्छ ज्योतिषी जस्तोलाई होइन, उसले ज्यान मारा होइन, चोर होइन, केही होइन, होइन मान्छे त सत्य हो नि। भोलि पो उसको त्यो एउटा ज्योतिषी भन्ने म घमण्ड बनेर पावरफुल म ज्योतिषी बन्छु, म विश्वको सबैभन्दा टप ज्योतिषी बन्नुपर्छ भन्ने उसको भाम भए होला, तर त्यो हुन सक्दैन। अब उसलाई चाहिँ ऊ गर्ने नै गर्नुपर्ने, पहिला चाहिँ उसलाई गर्नुपर्ने नै जनताले नै कारबाही गर्नुपर्छ। उसलाई जनताको कारबाहीमा पर्यो डेन्जर, त्यसलाई भन्छ जनता धुलाई होइन, धोबी धुलाई, अनेक अनेक भन्ने शब्दहरू छन् नि। त्यस्तोलाई चाहिँ अब कुनै कानुन लगेर थुन्नी सुन्नी चाहिँ गर्नु हुँदैन। उसले भोलि अर्को अपर्च्युनिटी पाएर बाँचेर फेरि अब बाँचिहाल्छ, तपाईँ हामीले केही गर्न पाउँदैन। अब त्यस्तै हो भने सब जनताले हान्ने, हुलमुल मिलेर हानिदिने, कसले हाने कसले गयो, को मऱ्यो को आयो, बाल मतलब त्यो होइन। अर्को आउँछ फेरि ज्योतिषी। एकचोटि त्यसो नगरिकन चाहिँ यो देशमा चाहिँ शान्ति नहोला जस्तो छ। एउटा सामान्य व्यक्ति ज्योतिषी के भगवान हो? आफै त म कहिले मर्छु भन्ने थाहा छैन उसलाई। त भने त्यो यस्तो यस्तो हुडिङ बनाउने मान्छेहरूलाई यस्तो विभिन्न किसिमको यसलाई भन्छ इङ्ग्लिसमा ब्ला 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 भन्छन् होइन। अब यस्तो ब्ला ब्ला कुराहरू गर्नेहरूलाई चाहिँ जनताले नै ठिक पार्छ।